भवभयहरं सर्वलोकैकनाथं ब्रह्मामुरारे मुद्रान्तकारी वामदेवो विशतो बुधाश्च
राख त्यसलाई हाल, त्यसलाई हाल। यो 108 श्री स्वस्थानी मातालाई बाल्ने।
भवन्तु त्वमेव माता पिता त्वमेव त्वमेव।
जानु पऱ्यो एकचोटि बा केही बिमार छ कि भनेर। पहिला त केही बिमार देखाएन, सबै चेक जाँच सबै डाक्टर गरेँ मैले, बिमार केही नदेखिएपछि अनि म यहाँ आएको।
हजुर। ए
यहाँ आएपछि मलाई जाति पनि भयो, राम्रो पनि भयो।
ओम ज्वालाकरालमतिग्रमस्य ससुरसुरं त्रिशूलं पातिनिविते भद्रकाली नमस्ते। जुन देवीले त्रिशूल बोकेर दसैँ दिशाबाट रक्षा गर्नुहुन्छ त्यस्तै भगवती भद्रकालीलाई मेरो कोटी कोटी नमन भन्दै आज यो नवमी तिथिमा झिलझिले शिव शताक्षी वार्ड नम्बर 8मा भएको पाथिभरा आमाको शक्तिपीठ र युमा मुकुमलुङमा युमाको थान अगाडि बसेर हाम्रो पहिले पुरान आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि मैले माता रानीको स्थान राखेर भगवतीको भक्त भएर सेवा गर्नु भनेर आएको उहाँ दिदी सावित्रा सुवेदी आज 1.5 वर्ष पछाडि जुठो चोखिएर माता रानीको यहाँ दरबारमा पूजा लगाएर माइमा गएर सेलाएर पाती फुलपाती सेलाएर आउनुभएको छ। नमस्ते, म जनम भट्टराई। आज यो नवमी तिथिको दिन भगवती उहाँ दिदीलाई पहिले उहाँको जिउमा यसरी कम्पन दिनु, माताको थान राख्नु भन्दा अगाडि के के भयो, उहाँलाई भयो कि उहाँको छोराछोरीलाई भयो कि बाल्यकालमै भएको थियो कि, आज म सोध्दैछु। ल, उहाँ चाहिँ हाम्रो सावित्रा सुवेदी हुनुहुन्छ। नमस्ते। अनि हाम्रो उहाँ दिदी चाहिँ माता रानीकै भक्त हो। बेलबारीमा उहाँको घर छ, माता रानीको स्थान छ। अनि तपाईँलाई यसरी भेट्नु, यो कामनेले भेट्नुभन्दा अगाडि कसको जिउमा थियो, कस्तो थियो, के लक्षण थियो, कस्तो सपना देख्नुहुन्थ्यो? पहिले अब यहाँ आउँदाखेरि मलाई भनेअनुसार चाहिँ अब तपाईँलाई यसरी जिउमा आउनुभन्दा अगाडि पनि छोराले सबै देख्ने गर्ने भन्नुहुन्थ्यो, के हो त्यो भनिदिनु त हाम्रो भक्तहरूलाई।
पहिला मेरो सानो बाबुलाई चाहिँ अब 3-4 वर्ष हुँदादेखि नै उसले एकदम अब खेल्दा ओर्दा पनि एकदम कालिने, खेलिरहेको ठाउँमा मम्मी बाघ आयो भन्ने, अनि निन्द्रामा पनि त्यस्तो गर्ने, नानी त्यस्तो गर्ने।
3-4 वर्षकै हुँदा तपाईँको सानो छोरा? ए
अनि हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि यसलाई के भयो कसो भयो भन्दै यसरी नै यता लग उता लग गर्दा गर्दै गर्दा गर्दै अनि मैले यस्तै युट्युबमा देखेर अनि यहाँ हजुरकोमा लिएर आएँ। यहाँ लिएर आउँदा अनि उसलाई दर्शन गराएँ, लगेँ। फेरि अर्कोपल्ट अनि आउँदै गएँ, उसलाई अलि सन्चो हुँदै गयो हुँदै फेरि हजुर गएँ।
हजुर। अनि सपनामा पाथिभरा देवी देखाउने भनेर
अनि त्यस पछाडि अनि नानी घर लग्यो। अनि लगेपछि पछाडि फेरि अनि पाथिभरा यसरी उसलाई सपनामा उहाँ नानीलाई उहीँ लाने, धुप बालेँ, मम्मी मैले त यसरी मलाई लानुभयो, उडाएर लानुभयो, मैले धुप बालेँ, यसरी गरेँ, मैले चुन्नरी पनि रहेछ ओढाइदिएँ मम्मी भनेर भन नानीले।
त्यति बेला चाहिँ
अलिक ठुलो हुँदै गएपछि अनि त्यसो भन्दै जाँदै गर्दै पछि गर्दै गयो गर्दै गयो। अनि फेरि नानीहरूलाई यसो ल्याउँदै लाँदै उसलाई ढोगाउँदै लाँदै गरेँ मन्दिरमा। गर्दा गर्दै गर्दा गर्दै नानीको व्रत गरेको थिएन। त्यस पछाडि फट्टै मेरो जिउमा यसरी सवार हुनुभयो।
अनि त्यो यसरी यो जिउमा काम्ने आउनुभन्दा अगाडि तपाईँलाई के के हुन्थ्यो? तपाईँको जिउमा कस्तो सपना देख्नुहुन्थ्यो?
मलाई चाहिँ मेरो जिउमा सपनामा एकदम माथि माथि हिमाल हिमालमा हिँडाउने डुलाउने, त्यहाँबाट त्यति हुँदा हुँदै मलाई त एकदम सपनामा
जस्तो एकछिन ल, हजुरको कुरा काटेँ। छोरालाई त्यसरी अब साथीहरूसँग खेल्दा खेल्दै बाघ आयो भनेर काली चाहिँ तपाईँसँग आउँथे, अनि त्यति बेला चाहिँ सपनामा केही देखाउँदैन थियो तपाईँलाई चाहिँ?
हजुर मलाई चाहिँ सपनामा यत्रो यत्रो ढिस्का ढिस्का माथि साँगाडेहरू बसेको देखाउने, त्यहाँ अबिर केसरी लगेर पूजा गरेको देखाउने, त्यस्तो हुन्थ्यो मलाई चाहिँ।
ए त्यति बेला।
यस्तो ढिस्का ढिस्का काल्ना काल्ना म पहाड अहिलेसम्म गएको छुइनँ, जन्मेदेखिको मलाई लगेको छैन। सब दाजुभाइ सबै जानुभयो, छोरी छोराहरू सबै लानुभयो आमाले। म चाहिँ अहिलेसम्म पढ्दा पढ्दै मेरो बिहा भइहाल्यो, पहाडतिर जान पनि पाइनँ, मैले पहाड देखेको पनि छैन। त्यसो ढिस्कै ढिस्का ढिस्कै ढिस्का भएका काल्नामा त यत्रा यत्रा नन्दी बसेका अरे, त्यस्तो त्यसो
अब जस्तो छोराले चाहिँ सपनामा त्यसरी देख्यो भन्दै कालिँदै उठ्थ्यो कि विपनामै साथीहरूसँग खेल्दा खेल्दै बाघ आयो
साथीहरूसँग विपनामा खेल्दा खेल्दै पनि अनि निन्द्रामा पनि कालिएर उठ्ने, निन्द्रामा हुँदा 6-7 वर्ष, अहिले 11-10 वर्ष भयो नानी, कति 3-4 वर्ष त भयो नि त नानी, 10 वर्ष नआएको कति 7 वर्ष, नानी 7 वर्ष हुँदा जस्तो रहेछ।
त्यसरी कामले? हजुर हजुर भयो। अनि यसरी कामनेले भेट्नु अगाडि चाहिँ जिउमा टाउको दुख्थ्यो कि?
एकदम शिर तातिने मेरो, एकदम टाउको दुख्ने, जिउ लगाएर लुलुक हुने होइन, अनि शिर तातिने, अनि यसो काम गरिरहेको बेला के के गरेको बेला कम्पा आउने।
अनि सुरुदानमा काम्दाखेरि चाहिँ काम्दाखेरि चाहिँ कस्तो समयमा आयो? दिउँसो आयो, बिहान आयो, बेलुका आयो?
सुरुदानमा आउँदाखेरि यसरी दिउँसै पनि आएँ, अनि राति ओछ्यानमा ढक
सुरुदानमा तपाईँलाई अब जस्तो अब बसिराखेको ठाउँमा सट्ठ कम्पन दिँदाखेरि चाहिँ कुन कुन समयमा आयो?
बसिराखेको ठाउँमा
बिहान आयो कि दिउँसो आयो कि बेलुका आयो कि?
मतलब त्यस्तै बिहानकै चटो, बिहानकै चटो, बिहानकै चटो।
बिहानकै सट्ट काम गर्नुहुँदै थियो कि
म यत्तिकै कामसाम गरिसकेर घरमा बसिरहेको थिएँ।
बसिराख्दाखेरि सुरुदानमा के खुट्टा हल्लियो कि शिर हल्लियो कि पाउ
ठ्याक्कै एकदम जिउैबाट एकदम तलबाट एकदम एकदम पाउबाट एकदम थरर भएको, एकैचोटि बडाङबडाङ भएर एकैचोटि आइगयो।
आयो? सुरुदानमा त बिहानको झुल्केरी घाममा।
हजुर
अब यो चाहिँ के हो भने माता रानीको दृष्टि पर्नु छ, माता रानीले भक्त बनाउनु छ भने झुल्केरी घाममा कि मध्य दिनमा कि साँझ पखमा कि मध्यरातमा, त्यसरी अब झुल्केरी घाममा हुँदाखेरि कन्याकुमारीको रूपमा हुन्छन्, मध्य दिनमा युवा अवस्थामा, साँझ पख वृद्ध माता भएर बस्नुहुन्छ।
हजुर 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 हजुर
अनि त्यो कामनी आइसके पछाडि चाहिँ तपाईँलाई कामनी आयो अनि धामी माता ओझा बिजुवा फेदाङमा अरू ठाउँमा यो मन्दिरदेखि बाहेक यहाँ आउनुभन्दा अगाडि कता कता जानुभयो?
हजुर। लानुभयो आमाले। मैले भन्नुभयो अहिले उही अरे, मलाई थाहा थिएन है।
ए, अनि त्यहाँ लगेर चाहिँ हजुर हजुर
त्यहाँ लानुभयो। त्यहाँ लगेपछि मलाई फर्स्टचोटि त्यहाँ लानुभएको, फर्स्टैचोटि त्यहाँ चाहिँ के भयो भने लगेर ठिक्क भित्र राखेपछि अनि मलाई सबैलाई अरूलाई गरिसकेर मलाई राख्नुभयो।
हजुर
मलाई राखेपछि यस्तै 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 अगाडि पछाडि राख्दै यस्तै मन्दिरको अगाडि बसेँ।
हजुर
बसेपछि अनि मलाई एकैचोटि अब त्यहाँबाट गड्डङ डङ डङ भएर आएँ होइन।
हजुर
अनि आएपछि बा कसैले के छ कसो छ भनेर, बा बिगार छ के छ भनेर एक दुईपल्ट झपार झुपुर पनि गर्नुभयो, झट्टापुट्टा पनि पार्नुभयो। अनि त्यस पछाडि त उहाँले एउटा कलशमा पानी लिनुभएको चाहिँ याद छ मलाई।
हजुर हजुर
एउटा कलशमा पानी लिएर अनि फुल लिएर जल लिएर यहाँ तुरुक्क पारेको चाहिँ याद छ। त्यहाँबाट एकैचोटि आवाज आएर कस्तो भन्नुहुन्छ नि त, अब म भन्न आएन, क्वाँ क्वाँ जस्तो खालको 3 खेप आवाज आएर, मेरो आमा साँची हुनुहुन्छ, मेरो आमा कस्तो खालको आवाज आयो अरे, 3 चोटि मात्रै आयो अरे।
बाघ गर्जे जस्तै आयो।
अन्त छोडिसकेपछि चाहिँ अलि मैले त्यो लास्टमा मात्रै उ भयो।
अनि अब यसरी यो काम्ने भन्यो, माता रानीको सेवा गर्नु भन्यो, यो चाहिँ डक्टरकोमा जाँदाखेरि जाति हुने बिराम जस्तो लाग्यो कि काम जुन काम्ने आउँछ तपाईँको जिउमा, यो चाहिँ कस्तो हो अनुभव, तपाईँको अनुभव साझा गर्नु।
हजुर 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 हजुर। सुरुमा त मलाई कस्तो कस्तो भयो। अनि म डाक्टरमा जानु पऱ्यो एकचोटि, बा केही बिमार छ कि भनेर।
हजुर।
पहिला त केही बिमार देखाएन, सबै चेक जाँच सबै डाक्टर गरेँ मैले, बिमार केही नदेखिएपछि अनि म यहाँ आएको।
ए,
यहाँ आएपछि मलाई जाति पनि भयो, राम्रो पनि भयो अहिले।
अनि अब यो जस्तो तपाईँलाई थान माता रानीको सेवक भक्त भएर बस्नुभन्दा अगाडि
तर मलाई सपनामा मेरो बुवा खसेको 11 महिनामा मलाई सपनामा 6 महिना म यहाँ उत्रिनुभन्दा 6 महिना अगाडिको हिसाब गरेँ मैले।
हजुर
ठ्याक्कै 11 महिनामा मेरो सानो कान्छो छोरो र मलाई देखाउनु भयो सपनामा।
एकै दिनमा?
कान्छो छोरो म गुरु पनि हुनुहुँदो रहेछ, अरू मान्छे पनि थिए, एउटा चाङ जस्तो थियो, 3वटा घैलामा पानी पनि थिए।
हजुर हजुर
त्यो चाङदेखि यतापट्टि तिलाञ्जली पानी पनि रहेछ, सबै रहेछ। छोरालाई दनाना आगो बले, छोरालाई आगो बलेपछि म आत्तिएपछि ती गुरुबाले त्यो तिलाञ्जली पानी छर्केपछि त्यो आगो निभो।
सपनामा?
निभेपछि उहाँ बाले के भन्नुभयो भने सपनामा को को गुरुबा पनि त्यो गुरुबाले भन्नुभयो यो दियो कलश कमण्डलु सबै एक साइड लगाएको थियो, यो तिमीहरूको भागै भन्नुभयो मलाई।
सपनामा? हजुर।
त्यति हुँदा पनि मैले यो खोपडीमा नलिएको, यो नागरमा कामसकेको भन्नाले अब मलाई यस्तो क्या, अब हाखुडा गल्ने, खलाकुलुक हुने, लक लक हुने, अब कम्पा जस्तो हुने, ओछ्यानमा सुत्दाखेरि शिवजी आएर ड्याम्मै बसे जस्तो हुने, अनि आफू अब छटपट भएर उठो होइन, त्यस्तो भयो।
त्यो चौपटा चाहिँ काम्ने गर्ने कराउने। अनि अहिले अब जस्तो यो माता रानीको
हुँदा हुँदै हुँदा हुँदै साउनमा व्रत बसेपछि झन् गाह्रो भयो। अनि त्यस पछाडि
जस्तो माता रानीको थान राख्नुभन्दा अगाडिको अनुभव र माता रानीको थान राखेपछि पछाडिको अनुभव, जस्तो पहिले बिरामी हुँदाखेरि धामी लाउनु पर्थ्यो, डक्टर गर्नु पर्थ्यो, अहिले माता रानी केही भयो टाउको दुखो पोलो भने माता रानीको थानमा गएर धुप बाल्दा जाति हुन्छ।
हजुर पर्थ्यो, अहिले पर्दैन, जाति हुन्छ। अहिले त त्यस्तो जति जतिखेर कम्पा आउने, नानीलाई धरानमा भेट्न जाँदाखेरि त्यस्तै भयो।
अनि
यो नउत्रिकन चाहिँ गोर्खा डिपार्टमेन्टमा नानीलाई मोमोहरू किन्न चढेको, त्यहीँ मेला कम्पाउन्ड गर्नु भयो जस्तो भयो, एक्लै गएकी थिएँ।
हजुर।
अनि म यसो आँखा घुमाएँ कि यसो बसेकै ठाउँबाट कुर्सीबाट यसो आँखा घुमाएको, माथि पेटीमा त एउटा दान पेटी भनेर राखेको छ पाथिभराको फोटोमा, त्यहाँ गएर मैले ठुलो पैसा पनि होइन मात्रै 5 रुपियाँ आयो ब्यागबाट झिक्दा खुत्रुक्क झालेर आएर बसेको, ढक्कै छोडेर अनि नानीलाई खुवाएर आइपुगेँ।
हजुर।
अनि घर आएँ।
त्यो तपाईँलाई दोकानमा त त्यस्तो भएको त?
पहिला अहिले मलाई केही त्यस्तो जति जतिखेर कम्पा आउने यताउता हुने त केही छैन।
ए।
आफूले पूजा दिएका बेला चाहिँ गडगडाएर एकछिन आउनुहुन्छ, अष्टमी पूजा यस्तोमा अब आफूले पूजा लगाएको बेला सुरुमा त्यतिखेर।
जस्तो त हामीले जुन ठाउँमा माता रानीलाई थन्काएर माता रानीलाई मानेर पूजा गरेर आएको छौँ, हो, त्यहाँ कस्तो कस्तो चिन्ह दिनुहुन्छ त्यो कोठामा?
अहिले चाहिँ मैले अब जुठै जुठो भयो भित्र देख्नुभयो होइन, त्यस्तो धेरै
हजुर हजुर, भन्नुहुन्थ्यो कि भित्रै दिलबाटै आउँथ्यो, भकारा आउँथ्यो कि कस्तो गर्थ्यो?
त्यो गर्ने बेलामा चाहिँ दिलबाट आउँछ, त्यो आवाज आए जस्तो अनि त्यो झस्को आए जस्तो त्यस्तो केही छैन।
हजुर,
त्यो भित्र कम्पा आउने बेलामा चाहिँ यहाँ भित्रैबाट चाहिँ अलिक ऊ हुन्छ, नभए त्यस्तो छ।
अनि तपाईँहरूको पाहाडमा देवी थान थियो कि?
जेठाराज बाबु छ, देवी थान हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
देवी थान चाहिँ हुनुहुन्थ्यो? त्यो देवी थानको नाम चाहिँ के हो?
खुँडा देवी।
वीरेन्द्रभित्र अंश बन्डभित्रमा पऱ्यो,
अंशबण्डभित्रमै पऱ्यो। बुवाले चाहिँ फेरि भाग गर्दाखेरि काका।
भाग लाउँदाखेरि उहाँको छोरालाई आएको थियो।
हजुर,
त्यस पछाडि उहाँको छोरालाई व्रतबन्ध गरेको नगरेको हुनाले बाल्यकालमै यसरी बाघ आउने, देवी आउने, सपनामा उडाएर लाने।
माथि माथि उडाएर लाने
अनि हामी बच्चा सानो थियो नानी, त्यति बेला देवी आयो भनेर आत्तिन्थे।
गौमाता
मैले पनि एक दुईचोटि त यहाँ ल्याएको थियो पहिले पनि।
गाईले चाटेको।
त्यसो गर्दाखेरि अनि गाईले यसरी यहाँ चाटेको पनि छ नि, जन्मिँदैखेरिको हो नि। अनि हो त्यस्तो हुनुहुन्छ। र उहाँको व्रतबन्ध नभएकोले चाहिँ भगवती माताको तारतम्य, भगवती माताको लीला, उहाँलाई भक्त बनाउनु भयो पाथिभरा आमाले। यो दुःख सुख र यो पानी झरी दिन हुँदा रात हुन्छ, रात हुँदा दिन हुन्छ, त्यस्तै यो जीवन भनेको यस्तै सङ्घर्षको सिँढी हो। र हामीले भगवतीलाई भगवतीकै पाउमा परेर उहाँको दास भएर चाहिँ भगवती हुन मनुष्य कहिले पनि सकिँदैन। उनी आदिशक्ति पराशक्तिलाई ब्रह्मा विष्णु महेश्वरले पनि 12,000 वर्षको तपस्या गर्नुभएको थियो देवीको दर्शन पाउनु भने हामी त झन् मनुष्य हौँ। र यो भन्दै म उहाँ दिदीकोसँगको यो कथा यहीँ समापन गर्छु। र काहीँ भुल भए उनी आदि पराशक्ति माता भवानीसँग क्षमा माग्दै यो यहीँ समाप्त गर्छु। धन्यवाद।